हेर्नुहोस्, अहिले यो हिजो राति भर्खर आज नेपालको गणतन्त्र नेपालको सरकारको प्रवक्ता गोकुल बास्कोटाले चाहिँ हुन त उहाँले विभिन्न जनताहरूलाई चाहिँ विभिन्न चाहिँ संविधानका चाहिँ मस्यौदाहरू, संविधानका चाहिँ के अरे विधेयकहरू ल्याएर जनतालाई चाहिँ निरङ्कुशमा राख्ने एउटा चेष्टा गर्नुभएको थियो। त्यसको उहाँलाई पाप पनि गराएको छ। किन भन्दाखेरि यो धर्मको भूमि हो, यो धार्मिक भूमि हो, यो भगवानको भूमि हो, यहाँ पाप गर्ने मान्छेले तुरुन्त सजाय पाउँछ भन्ने कुरा इतिहास साक्षी छ। त्यस कारणले हेर्नुहोस्, आज गोकुल बास्कोटाको त्यो 70 करोडको जुन बार्गेनिङ काण्ड त्यो सुनेर हेरेर विरोध गरेर मात्रै बसिएन। गोकुल बास्कोटाले अब नेपालको प्रहरी भनेको पनि नागरिक हो। हामी नेपाली जनताले कर दिएर उहाँहरूलाई चाहिँ जागिर खुवाइरहेछौँ, तर यो घुसिया र बलात्कारीहरूलाई सधैँभरि सुरक्षा दिएर बसिएन। प्रहरीले आजै अहिले गएर गोकुल बास्कोटालाई समाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? आज दिनदाडै देश लुट्ने, देश बेच्ने, करोड करोडमा आज सरकारको प्रवक्ता जस्तो मान्छेले अन्तर्राष्ट्रिय बेइज्जत गर्ने त्यो नागरिकलाई तुरन्तै जेल चलान गर्नु म प्रहरीलाई अनुरोध गर्न चाहन्छु। तपाईँ हामी जागेनौँ भने, तपाईँ हामी बोलेनौँ भने यिनीहरूले 3 करोड नेपाली जनतालाई चाहिँ ग्रुप ग्रुप बनाएर बेच्दैछ। नेपाल त बेचिसके। त्यस कारणले हेर्नुहोस्, इतिहासमा कहिले पनि कसैको पराधीन नभएको हाम्रो देश नेपाल र वर्तमानमा आएर दलीय निरङ्कुशको चपेटामा परेर स्वतन्त्र हुन नसकेको नेपाल अब नागरिकले यसलाई स्वतन्त्र बनाउन सक्नुपर्छ। त्यस कारणले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने शब्दलाई आत्मसात गर्दै यो माटोप्रतिको, यो माटोमा तपाईँहरू जन्माउनु भएको छ, यो माटोप्रतिको कर्तव्य पुरा गर्न म 3 करोड नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि तपाईँ हामीले गरेनौँ भने यो देशको अस्तित्व समाप्त हुने अवस्थामा छ। त्यस कारणले हेर्नुहोस्, यो एमसिसी विरुद्धको अभियानमा घर घरबाट एक घरबाट एक जनता नेपालको झन्डा बोकेर सडकमा आउन म अनुरोध गर्न चाहन्छु। एमसिसी विरुद्धको अभियानमा तपाईँहरू चुप लगाएर बस्नुभयो भने हामी नेपाली होइनौँ, अमेरिकाको कुकुर रहेछौँ भन्ने कुरा प्रमाणित हुनेछ। त्यस कारणले चाहिँ नेपालको इतिहासमा नेपालले संसार हल्लाएर संसारलाई कब्जा गर्न सक्ने त्यो तागत भएको त्यो वीर नेपालीहरूको, त्यो इतिहास बोकेको, त्यो रगत बोकेको नेपाली कहाँ हुनुहुन्छ? यदि एमसिसी फिर्ता गराउने सवालमा, एमसिसीको विरोध गर्ने सवालमा भोलि हाम्रा चाहिँ वीर युवाहरूको रगत बगेछ भने त्यो रगत बगाउन तयार, तर एमसिसी हामी स्वीकार गर्न तयार छैनौँ। त्यस कारणले चाहिँ यो एमसिसी विरुद्धको अभियान आज मात्रै होइन, भोलि पनि हुनेछ, पर्सि पनि हुनेछ र केही दिनमै यिनीहरूले पास गर्ने तयारीमा छन्। त्यसको लागि चाहिँ तपाईँहरू टोल टोलबाट तपाईँहरूलाई कसैले खाजा र पैसा दिनु पर्दैन। राष्ट्रको लागि 2 घन्टा समय निकालेर एमसिसी खारेजी अभियानमा हामीसँग जोडिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र यहाँहरूको अमूल्य समयको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म एकचोटि नारा लाउँछु, यहाँ हामीलाई साथ दिनुहुने सबले हात ठडाएर विरोध गर्न म अनुरोध गर्न चाहन्छु। एमसिसी मुर्दाबाद, सबैले हात उठाउनु होला। एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, गोकुल बास्कोटालाई गिरफ्तार गर, 70 करोड खाने गोकुल बास्कोटालाई गिरफ्तार गर, एमसिसी खारेज गर, अमेरिकी डलर चाहिँदैन, देश बेच्न पाइँदैन। र अन्तिममा म यहाँहरूलाई अलिकति समय, तपाईँहरूको 10 मिनट समय चाहिँ हामी यो एमसिसी विरुद्धको यो कोण सभा भाषण सुनाउने मात्रै होइन, यो यहाँबाट त्यो पुलसम्म हामी विरोध गर्दै, एमसिसीको विरोध गर्दै त्यहाँ पुलसम्म जाने एउटा र्याली भएको कारणले, शान्तिपूर्ण र्याली भएको कारणले यहाँले साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा युवा साथीहरूले ब्यानर खोलेर अगाडि बढाउँ र एमसिसीको यो खारेजी हामीले एमसिसी विरुद्धको अभियान जब एमसिसी नेपालमा यिनीहरूले अनुमोदन गर्ने कुरा लिएर आए, संसदमा छिराउने प्रयास गरे, त्यसपछि हामी निरन्तर रूपमा यो अमेरिकी सेना नेपालमा छिराउनु हुँदैन भन्दै यसको हामीले चोक चोकमा, टोल टोलमा, गाउँ गाउँमा, सहर सहरमा र अमेरिकन एम्बेसी घेराउ गरेर अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जत समेत गर्न हामी सफल भएका छौँ। किनकि यो अभियानमा साथ दिनुहुने म आदरणीय सम्पूर्ण नेपाली जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मैले अघि पनि भने, नेपाली जनताको एकता भएको खण्डमा जुनसुकैको परिवर्तनहरू नेपालमा भएका छन् त्यो इतिहास साक्षी छ। तर म यहाँ म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु कि आज 63को आन्दोलन पछाडि जुन व्यवस्था ल्याइयो, नेतातन्त्र, गणतन्त्र र नेपालको इतिहास र नेपालको धर्म सिद्ध्याउने काम भयो, त्यसको बीजारोपण आज नेपालका नेताहरूलाई किनेर, डलरमा किनेर, पार्सल गरेर अमेरिका, युरोपियन युनियन लगायतले चाहिँ यी अमेरिकाको चाहिँ नुन खाएर नुनको सोझो गर्ने जुन दुष्प्रयास नेपालप्रतिको जुन गद्दारी गरेको छन्, त्यसको विरुद्धमा साई युवा शक्ति नेपाल लगायत सम्पूर्ण नेपालीहरूको यो जोरदार आवाज हो। यसलाई मर्न दिनुहुन्न। हाम्रो यो आवाजले अवश्य पनि एमसीसी फिर्ता हुनेछ, त्यसको लागि साथ दिनुहुन म सम्पूर्ण नेपाली जनतालाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मैले पटक पटक भन्ने गरेको छु, हेर्नुहोस् अहिले नेताहरूको रवैया, आज नेपाली जनताबाट भोट लिने, त्यो नेता संसद हुने, अनि संसद भएपछि विदेशी दलाली गर्ने, मन्त्री खाने, अनि मन्त्री पदको दुरुपयोग गरेर विभिन्न चाहिँ सम्झौताहरू, विभिन्न प्रोजेक्टहरू करोडौँ करोडौँ अरबौँ अरबौँ पैसा कमाउने खेतीको रूपमा जुन नेपाललाई प्रयोग गर्न खोजिएको छ, त्यसको लागि म होसियार रहन यी गणतन्त्रका मुखियाहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु। पटक भन्ने गरेका छौँ, अहिले नेताको गाली गर्यो, फेरि त्यो नेता गाउँ छिर्छ, अनि त्यसलाई माला लाउन हाम्रा नेपाली जनता क्युमा बसेका हुन्छन्। किन लाउने माला, किन लाउने सम्मान त्यसलाई जसले आज देश बेच्दैछ, त्यसको विरुद्धमा आज तपाईँ हामी उठ्ने कि नउठ्ने? त्यस कारणले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, यो एमसीसी कुनै पनि हालतमा हामीले खारेज गर्नुपर्छ। यो खारेज नगरिएको खण्डमा अवश्य पनि नेपालमा अमेरिका सेनाको बुट बजार्नेछ। त्यो बेला नेपालको कुनै पनि वीरता, नेपालको कुनै पनि नागरिक नेपाली हुने छैनन्। भुटानी शरणार्थी जस्तो इन्डियाको प्रान्त खोजेर भाग्न पर्ने अवस्था हुन्छ। त्यस कारणले होस पुऱ्याउनुहोस्, बेलैमा होस पुऱ्याउनुहोस्। हाम्रो यो अभियानमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले यो चोकमा 3 पटक कार्यक्रम गरिसक्यौँ एमसीसी विरुद्धको। एमसीसी विरुद्धको यो कार्यक्रममा आज यहाँ लाखौँ मान्छे हुनुपर्थ्यो। आज पार्टीले चाहिँ खाजा खानिदिएर, तेल हालिदिएर, पैसा दिएर किनेर लिएर आएको जुलुस चाहिँ हजारौँको हुने, तर राष्ट्रियताको पक्षमा, यो देशको पक्षमा गर्ने जुलुस चाहिँ आज तपाईँहरूले किन बिर्सिनुहुन्छ, किन कानमा तेल हालेर यसरी बस्नुहुन्छ? नेपालको नागरिक इतिहासमा हिजो बेलायतले संसार कब्जा गर्दाखेरि पनि नेपालको नागरिकले नेपाल किन्न सकेका थिएन, तर आज यो पार्टीका दलालहरूले विभिन्न झुटा सपना बाँडेर यो गणतन्त्रको नाउँमा आज यो विदेशी दलाल भएर डलर देखाएर नेपाल र नेपाली किन्ने प्रयास गरेका छन्। नेपाली जनता अब यी पार्टीको पैसा र डलरमा नबिक्न म अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, आज पैसा त बाटोमा माग्नेले पनि कमाउँछ, तर यो देशको नागरिक भएर त्यो नागरिकको कर्तव्य पुरा गर्न नसक्नु तपाईँ हामी नेपाली होइन। हाम्रा वीर पुर्खाले चाहिँ रगत पसिना छरेर आर्चेको मुलुक बनाएको सिङ्गो नेपाल, पृथ्वीनारायण शाहको अगुवाईमा हाम्रा वीर पुर्खाहरू कति चाहिँ मारिए, कति इतिहास बनेर बसेका छन्। आज त्यस्ता नागरिकहरूले जोगाएको यो नेपाललाई आज अमेरिकाले जुन डलर दिएर, सरकार किनेर, व्यवस्था किनेर, नेता किनेर जुन सेना राख्ने दुष्प्रयास गरेको छ, त्यसको विरुद्धमा हात हातमा भएको चाहिँ चिजलाई हतियार बनाएर अमेरिकाप्रति आक्रमण गर्न म आम करोडौँ नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। सधैँभरि अमेरिका जाने सपना नदेख्नुहोस्, अब अमेरिकाको भिसामा नलोभिनुहोस्, किनकि यो नेपाल भनेको अमेरिका थिएन जब नेपाल थियो। त्यसकारणले आदरणीय जनसमुदायहरू, नेपालको स्वाभिमान र नेपालको इतिहासलाई, नेपालको माटोको रक्षाको लागि नेपाली नागरिकको कर्तव्य पुरा गर्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि कर्तव्य पुरा गर्न सक्नुहुन्न भने तपाईँहरू नेपाली होइन। सधैँ पार्टीको झोले भएर बस्ने, पार्टीको झन्डा बोकेर सडकमा निस्किन चाहिँ आतुर हुने तपाईँहरूलाई, तर यो देशको लागि नेपालको झन्डा बोकेर यो देशको नागरिक भएर यो माटोको रक्षाको लागि आज तपाईँहरू किन ननिस्किने? त्यसकारण आदरणीय जनसमुदायहरू हेर्नुहोस्, सम्पूर्ण 3 करोड नेपाली जनताको चेत खोलोस्। म यो आग्रह गर्न चाहन्छु, अब यो पार्टीको पछाडि यिनीहरूले जतिसुकै चुनाव गराए पनि, जतिसुकै लोभ देखाए पनि, हरेक यो अहिले चाहिँ 5000 महाराजा हुनुभन्दा आखिर एउटा राजा ठिक रहेछ नि, नेपालीले महसुस गरेको कुरा थियो। त्यसकारणले यो देशको स्थायित्वको लागि, यो देशको चाहिँ राष्ट्रिय अखण्डताको लागि, यो देशको राष्ट्रिय सार्वभौम सत्ताको जगेर्नाको लागि राजा र जनताको मिलन, आवश्यकता छ, जरुरी छ। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु, आज यो देशमा राजा थिए भने यो एमसिसी छिर्दैन। किन भन्दा यो भन्नै पर्ने छ। अब नेपाली जनतालाई कति रणभूमिमा राख्ने हामीले? नेपालमा राजा हुँदाखेरि विकास ढिला भएको थियो होला, तर यो देशको राष्ट्रियता बेचिएको थिएन। यो सूर्य र चन्द्रको झन्डाको अस्तित्व मेटिने अवस्थामा थिएन। त्यसकारणले आदरणीय जनसमुदायहरू, आज हामीले पटक पटक यो खाले कार्यक्रम हामीले चोक चोकमा गरेका छौँ। यो नागरिक आवाज हो, देशको आवाज हो। राजा भने पनि कसै व्यक्तिको प्याउ होइन। यो राजाले, राजसंस्थाले निर्माण गरेको यो नेपाल, राजसंस्था बिना यो नेपालको अस्तित्व रहँदैन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, अब यो लिम्पियाधुरा कालापानी लिपुले काण्ड, यो चाहिँ अब विभिन्न काण्ड, बलात्कारको काण्ड, अब व्हाइट बडी काण्ड, हरेक काण्डै काण्डले ध्वस्त भइसकेको गणतन्त्रको संरक्षण नगर्न म सम्पूर्ण नेपाली नागरिकलाई आग्रह गर्न चाहन्छु। यिनीहरू चाहिँ यो नेताहरू तपाईँहरूले भोट दिएर पठाउनु भयो, तर यिनीहरूले यो भोट भनेको जनताको आवाज भनेर संसारलाई देखाएर झुट बोलेर आज जुन पैसा कमाउने खेती गरेका छन्, तिनीहरूको विरुद्धमा नेपाली जनता जाग्नुपर्छ। ढिला भइसकेको छ, अहिलेबाट जाग्नुहोस्, भरिबाट जाग्नुहोस्, अब जाग्नुपर्छ, जाग्न नछोड्नुहोस्। र म यहाँ हाम्रो युवा साथीहरू कहाँ हुनुहुन्छ? आउनुहोस्, झन्डा बाइक के छोड्नुहोस्, बाइक के छोड्नुहोस्, बाइक के छोड्नुहोस्। को यहाँबाट फर्किहाल्नु, कुन सङ्गठनले हो? झन्डा बोकेर आउनु होला। एकछिन रोक्नु, एकछिन रोक्नु। एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश बेच्न पाइने। स्लोमा स्लोमा हाम्रो चाहिँ जनताले साथ दिने क्रम जारी छ। त्यहाँ उभिनु भएको चाहिँ जनताहरू पनि एकछिन 10 मिनट टाइम दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यो एमसिसी राष्ट्रघाती हो। एमसिसी तपाईँहरूले एकछिन साथ दिएर एमसिसी खारेज हुन सक्छ, खारेज गर्नुपर्छ। त्यस कारणले आदरणीय जनसमुदायहरूलाई यो बृहत जुलुसमा एमसिसी चाहिँदैन भन्ने जुलुसमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 10 मिनट आम नेपाली नागरिकले, देशभक्त नागरिकले यो एमसिसी विरुद्धको जुलुसमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एमसिसी खारेज गर, सबैले एकै स्वरमा एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी खारेज गर, अमेरिकी डलर चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, डलरसँग देश साट्न पाइँदैन, डलरसँग देश साट्न पाइँदैन, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन।
नगरिकन, छलफल नगरिकन एउटा जनप्रतिनिधिको दायित्व के भन्दाखेरि राष्ट्रका विषयमा केही गहन विषयहरू छन्, सन्धि सम्झौताहरू छन् भने त्यो विषयमा जनतासँग छलफल गर्नुपर्छ। र आज हाम्रा केन्द्रका सांसदहरूले हामीलाई छलफल नै नगरिकन एमसिसी पास गर्न गरिएको खोजिएको छ। त्यसकारण यो जनप्रतिनिधिहरूलाई खबरदारीको स्वरूप गरिएको कार्यक्रम हो र हामी यो जनप्रतिनिधिहरूलाई खबरदार गर्न चाहन्छौँ कि एमसिसी पास नगरियोस्, यो राष्ट्रघाती छन्। र हामी के पनि तयार छौँ भन्दाखेरि सत्ता पक्ष र सत्ता प्रतिपक्षमा रहेका जो नेताहरू छन् र उनले भनेका छन् एमसिसीको धारा धारामा छलफल गर्न तयार छौँ भनेका छन् र हामी सडकमा आएका छौँ र धारा धारामा हामी छलफल गर्न तयार छौँ अहिले। र एमसीको एउटै मात्रै धारा संशोधन भएको अवस्थामा पनि हामी तयार हुन सक्ने अवस्थामा छौँ। तर संशोधन हुन्छ त भन्दाखेरि हुँदैन। हाम्रो प्रधानमन्त्रीले हुबहु पास गर्ने भनेर हिँडेका छन्, त्यसकारण खतरा छ। यो एमसिसी 5 वर्षको लागि भनिएको छ, तर यो 5 वर्षको लागि होइन। यो सडक निर्माणको भनिएको छ, हाइटेन्सन लाइन निर्माणको लागि भनिएको छ, त्यो पनि होइन। यसको गोटी किला कुरा यो दक्षिण र उत्तरमा रहेको हाम्रो छिमेकीहरूलाई अमेरिकाले आफ्नो सैन्य रणनीति अनुसार उसको व्यापारदेखि लिएर सबै कुरामा आफूले निरीक्षण, निगरानी र आफ्नो भने जस्तो तरिकाले राख्नको लागि यो राखिएको हो। र यो एमसिसीमा एउटै बुढासा पाठ एमसिए को धारा 5.8 मा लेखिएको छ। यो धारा संशोधन भएन भने नेपाल सधैँको लागि अमेरिकाले चलाउनेछ, किनकि यो 5.8 एमसिए को धारामा लेखिएको छ। यसबाट हुने धाराहरू 10वटा धाराहरू कहिल्यै नफर्किने गरी सधैँ नेपालले लागू गर्नुपर्नेछ। एमसिसी 5 वर्षमा खारेज हुन्छ, तर यो धारा 5.8 ले 10वटा धारा खारेज गर्दैन र त्यो 10वटा धाराले हाम्रो सडक, हाम्रो पानी, हाम्रो संस्कृति, परम्परा, हाम्रा बौद्धिक सम्पत्ति सबै सबै अमेरिकाको हुन जान्छ। र नेपाल सरकारले आफूले बनाएको प्राधिकरण र एमसिए लाई अगाडि राखेर प्राधिकरण जो अहिले नाफामा गएको छ, उनले अर्बौं रुपियाँ कमाउन सुरु गरेको छ। हाम्रा लागि 55 अर्ब रुपियाँ केही पनि होइन। अहिले प्राधिकरणले वर्षमा 25 अर्ब कमाउँदैछ। प्राधिकरणले 25 अर्ब कमाउँदाखेरि 2 वर्षले निर्माण गर्न सक्ने कुरालाई अहिले अमेरिकाको सहयोग भनेर जब 55 अर्बको कुरालाई लिएर देश नै सधैँको लागि त्यो जुन एमसिए को धारा 5.8 अनुसार दिन खोजिएको छ अमेरिकालाई, त्यसको विरोध गर्न आज तपाईँ हामी उत्रिनुपर्छ र नागरिकको जिम्मेवारी पुरा गर्नुपर्छ। नागरिकको जिम्मेवारी भनेको हिजो एउटा कुनै तानाशाह जन्मिँदाखेरि, कुनै तानाशाह जन्मिँदाखेरि नागरिकले जसरी सडकमा ल्याएर निकालिए, त्यसरी नै अब यो काङ्ग्रेस र कम्युनिस्ट भन्नेहरूलाई हामीले निकाल्नुपर्छ। यदि निकालिएन भने तपाईँले लिएको नागरिकताको पनि कुनै औचित्य छैन। विषय यो गहन विषय छ। नागरिक भएर तपाईँले जिम्मेवारी पुरा नगर्ने हो भने यो देश रहनेवाला छैन। त्यसकारण हामीले राष्ट्रियता, स्वाधीनता, सिमाना र एमसिसीको जो विषयहरू छन् त्यसमा हामीले सहकार्य गरेका छौँ। र हामीले के बुझौँ भन्दाखेरि हिजो जापानी साम्राज्यवाद, जर्मनी साम्राज्यवाद विरुद्ध लड्नको लागि चाइनाका सेक र माओ जसरी एकीकरण भयो, एकीकरण भएर जापानी साम्राज्यवाद विरुद्ध लड्नको लागि एउटा क्रान्तिकारी राष्ट्रभक्त देशभक्त मोर्चा बनियो, त्यसरी नै आज हामी राष्ट्रभक्त देशभक्त शाही युवा शक्तिसँग पनि आज सँगै कार्यक्रम गरेका छौँ। किनकि हामीले अमेरिकालाई परास्त गर्नु छ, आज भारतीय विस्तारवादलाई परास्त गर्नु छ। यो अन्यथा नसोच्नुहोस्, आजको कम्युनिस्ट, आजको काङ्ग्रेस नितान्त एउटा सामन्ती दलाल र चरित्रहीन नेतृत्वहरूका कारण, जिम्मेवारी बोध नगर्ने नेतृत्वका कारण हामीलाई, नेपाली जनतालाई आज अँध्यारोमा राख्न खोजेको छ, अमेरिकाको गुलाम बनाउन खोजेको छ, अमेरिकाको दास बनाउन खोजेको छ। यो कदापि सहनेवाला छैन, सहन्न पनि। र सधैँ सधैँ यो एमसिसी मात्रै होइन, योलाई हामीले असफल बनाउनै पर्छ र हामी संयुक्त रूपमा सम्पूर्ण क्रान्तिकारी देशभक्त र शाही शक्ति लगायतका सबै शक्तिहरू राष्ट्रको लागि एकजुट भएर गएनौँ भने भोलि हामी तत्काल आउने नागरिकता विधेयक छ, त्यो नागरिकता विधेयकका कारण तत्कालै हामी फिजीकरण हुँदैछौँ। किनकि भारतको नागरिकता लिएका मान्छेहरू जो नेपालमा छन् उनीहरूले पनि नेपालमा चुनाव लड्न पाउनेछन् र राष्ट्रपति हुन पाउनेछन् भनेपछि अब आउने नागरिकता विधेयकले यो देशमा रहेका जो बाहुन शासकहरू छन्, जसले आफ्नो आफ्नो सल्लाह सुझावमा राखिएका राज संस्थालाई अन्त्य गरियो र त्यही बाहुन शासकले आज नेपाललाई अमेरिकामा बुझाउन खोजेको छ। त्यसकारण तपाईँ हामी सचेत हुन जरुरी छ र सम्पूर्ण देशभक्तहरू सचेत हुन जरुरी छ। एक ठाउँमा उभिएर एमसिसीको विरोध गरौँ, सधैँको लागि हामी मुक्त हुनुपर्छ। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, क्रान्तिकारी देशभक्त युवा शक्तिहरू एक हौँ। यही आह्वान गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, सलाम।
श्री रविन्द्र श्रेष्ठज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
हेलो, धन्यवाद उद्घोषक मित्र। यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी देशभक्त जनसमुदायहरू, सुरक्षाका लागि खट्नुभएका सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी साथीहरू, सम्पूर्णमा जोजोलपा र रविन्द्र कुमार श्रेष्ठको तर्फबाट नमस्कार। आज यो कार्यक्रम साई युवा शक्ति र नागरिक आवाज दुईटा संस्था मिलेर संयुक्त रूपमा अगाडि बढाएका छौँ। अहिले हामीले यो तिनवटा विषयलाई चाहिँ प्रमुख रूपमा छुनेछौँ। पहिलो एमसीसी, दोस्रो हाम्रो मिचिएको सीमा, तेस्रो अहिले भर्खरै भ्रष्टाचार मुद्दा लागेका गोकुल बास्कोटा। यो तिनवटा विषयलाई हामी यहाँ उत्थान गर्नेछौँ र सर्वप्रथम विषय उत्थान गर्ने क्रममा म एमसीसीमा प्रवेश गर्न चाहन्छु। वास्तवमा यो मैले के यहाँ टिपोटहरू ल्याएको छु, किनभने हामी नागरिकलाई के भन्यो भने एमसीसी पढेकै छैन, बुझ्दै बुझेन भने यी नेताहरूले, मलाई लाग्छ यी अनपढ नेताहरूले एमसीसी त के इङ्ग्लिसै जान्दैनन्, के पढ्छन् यिनले एमसीसी। त्यसकारण म यहाँ एमसीसीका केही खतरनाक बुँदाहरू तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। यो एमसीसी सम्झौता 2017 साल सेप्टेम्बर 14मा सम्झौता भएको हो। त्यो बेला तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो भने अर्थमन्त्री नेपाली काङ्ग्रेसबाट ज्ञानेन्द्र कार्की हुनुहुन्थ्यो। त्यसै गरी यहाँ भएका घातक कुराहरू म यसरी टिपेर ल्याएको छु, म तपाईँहरूलाई भन्नेछु। सम्झौता दफा 7.1, यो एमसीसी सम्झौताको दफा 7.1 मा के लेखिएको छ भने एमसीसी सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिए एमसीसी सम्झौता लागू हुनेछ भनेर लेखिएको छ। यो भन्नुको अर्थ यदि कुनै पनि बुँदा बाँचियो भने हाम्रो संविधानभन्दा माथि एउटा अनुदानको लागि गरिएको कागज माथि हुनेछ। योले के बताउँछ भने संविधान सभाबाट जनताले संविधान जुन निकालेको छ, 18,000 मान्छेको बलिदानी गरेर जुन प्रचण्डजी आउनुभएको छ, उहाँले जुन संविधान दिनुभयो, के यो संविधान चाहिँ यो एउटा सम्झौता भन्दा नि मुनि हो त? हाम्रो यो राष्ट्रिय स्वाधीनतामाथि खलल पुर्याउने कार्य होइन र? यो हामीले बुझेनौँ भनेर भन्ने कस्तो नेता यिनीहरू? अब अर्को बुँदा हेर्नुहोस्, दफा 2.7, यो सम्झौताको कुनै पनि वित्तीय व्यवस्थाले अमेरिकी कानुन र नीतिको उल्लङ्घन हुनु हुँदैन भनेको छ। हाम्रो संविधान उल्लङ्घन हुनु हुने, उनीहरूको एउटा वित्तीय नीति पनि उल्लङ्घन हुनु नहुने। के हामी नव उपनिवेशवाद बनाउन खोजेको हो नेपाललाई? हामी कहिले पनि कसैको उपनिवेश नभएको राज्य। यसै गरी दफा 3.2 मा सारा बौद्धिक सम्पत्ति सदाको लागि फेरि फिर्ता लिन नमिल्ने गरी रोयल्टी सहित ढङ्गले सरकारले एमसीसीलाई हस्तान्तरण गरिदिनु पर्नेछ भनेको छ। यो बौद्धिक सम्पत्ति भनेको के हो? तपाईँ यो एमसीसी के को लागि आएको? यो एमसीसी त एउटा सडक र विद्युत प्रसारण लाइनको लागि न हो। यो बौद्धिक सम्पत्तिमा उनीहरूलाई छुनु पर्यो किन? त्यो पनि हस्तान्तरण गर्नु नपर्ने गरी यो सबै खाइदिने हाम्रो। अर्को छ दफा 5.1 क, एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ भनेको छ। कारण यो सम्झौता अन्त्य हुने कस्तो सम्झौता हो यो? कारण चाहिँदैन केही सम्झौता अन्त्य हुनलाई, तर यो दफा 5.1 ख मा मिलेनियम च्यालेन्ज कर्पोरेसनको यसमा स्पष्ट लेखिएको छ। त्यसै गरी दफा 6.2 ख मा संसदले अनुमोदन गरेर अनुदान परियोजना थाल्दा बिचैमा सरकार र एमसीसी बीच सम्झौता गरेर कुनै परियोजना कार्यान्वयनको ढाँचा समेत बदलिन सक्छ भनेको छ। ढाँचा बदलिन सक्छ भनेको के हो? करारले हामीले एउटाले गर्ने, जस्तै हाम्रो राजमार्गहरू जुन राजमार्ग बनाउनु भनेर आएको छ त्यो राजमार्ग पछि यिनीहरूले परिवर्तन गर्न सक्छ। जस्तो कि हाम्रो युरेनियम खानी छ त्यहाँ हाम्रो मुस्ताङमा भने यो सडकको परियोजना परिवर्तन गरेर मुस्ताङतिर गयो भने कोले गर्ने? यो हाम्रो नेपाल सरकार, यस्तो लासी सरकारले केही बोल्न सक्छ? सक्दैन। त्यसैले यो विद्युत प्रसारण लाइनको लागि भनेको छ। नेपाल सरकारको संसदबाट किन अनुमोदन गर्ने? यो विद्युत प्रसारणको लाइन हो भने विद्युत प्राधिकरणसँग गएर सम्झौता गरे हुन्छ यो अमेरिकन प्रोजेक्टले। सडक यदि हो भने सडक विभाग छ हाम्रो, सडक विभागमा गएर चाहिँ अनुदान दिएर बनाए भइगयो नि, हामीलाई के समस्या छ? यो त भयो एमसीसीको। अब अमेरिका के चाहन्छ त? अमेरिका स्पष्ट छ, हेर्नुहोस्, अमेरिका शान्ति विरोधी देश हो। उसको सबभन्दा ठुलो व्यापार भनेको नै हतियारको हो। यदि विश्व शान्ति भयो भने सबैभन्दा कङ्गाल कुनै देश हुन्छ भने त्यो अमेरिका हो। त्यसैले यो दक्षिण एसियामा उसको जुन सुरक्षा नीति पसाउनको लागि, चाइनालाई घेर्नको लागि यो एमसीसी सिधै आइपिएसको अङ्ग हो। यसमा कुनै पनि शङ्का मान्नुपर्ने अवस्था छैन। त्यसैले यो अमेरिकाको जुन यहाँ युद्ध गराउने, हतियार बेच्ने र टन्न पैसा कमाउने उद्देश्यले आएको छ। जुन विश्व शक्ति चाइना हुँदैछ, चाइनालाई घेर्ने रणनीतिले आएको छ। अब हामी यो जुन 53 अर्ब भन्छौँ, कति पैसा हो यो राज्यको लागि? केही पैसा होइन, सानचुन पैसा हो यो राज्यको लागि। किनभने हाम्रो विकास बजेट छ, विकास बजेट हेर्नुहोस्, कुनै पनि क्षेत्रमा 20-25% भन्दा बढी सकाउनै सक्दैन। व्यवस्थापकीय कुनै पनि चुस्त दुरुस्त छैन। वर्षको तपाईँको 80-90 अर्ब त हामीले विकास बजेट फर्किन्छ, विकासै गर्न नसकेर। त्यो बजेट चलाउन सकेको छैन। यो 53 अर्ब भनेको हाम्रो जति पनि युवा शक्तिहरू विदेशमा गएका छन्, विदेशमा गएर जुन पसिना बगाइरहेका छन्, उनीहरूले यदि अब 53-55 अर्ब त 20-22 दिनमै पठाइरहेको छ नेपालमा। यो कुन ठुलो रकम हो? यो त अब सानो रकमको लागि सरकार यस्तो गर्छ भने यो कदापि हामीलाई मान्य हुने छैन। त्यसैले हामी एमसिसी खारेज नै गर्नुपर्छ भनिरहेका छौँ। कुनै पनि हालतमा हामी राष्ट्रवादी शक्ति एमसिसी खारेज गराउँछौँ। यदि एमसिसी यहाँ पास भएमा याद गर्नुहोला, न यी नेताहरू रहनेछन्, न हामी रहनेछौँ, न सुरक्षाकर्मी मित्र तपाईँहरू रहनुहुनेछ। किनभने तपाईँहरूमाथि पनि उहाँहरूको दादागिरी चल्नेछ, हाम्रो माथि पनि दादागिरी चल्ने हुन्छ। कसले गर्दा भन्दा यी दलाल भटुवा एकदम चोर नेताहरूले गर्दा यस्तो फटा नेताहरूलाई अब सजाय दिनुपर्छ। सुरक्षाकर्मी मित्रहरू तपाईँहरूले सुरक्षा दिने होइन, सजाय दिने हो त्यसलाई भन्दै म एमसिसीको बारेमा यहाँ टुङ्गाएँ। अब दोस्रो विषय छ सीमा हो। हाम्रो लिम्पियाधुरा लिपुलेख तपाईँको केही नभए नि धेरै देशहरूभन्दा नि ठुलो भूभाग छ। त्यो भूभागमा त्यो हाम्रै हो भने सम्पूर्ण प्रमाण हामीसँग छ। सम्पूर्ण प्रमाण हुँदाहुँदै पनि यो नासी सरकार खुट्टा कमाएर बसिरहेको अवस्था छ। त्यहाँ भारतीय सेनाले बुट बजारिरहेको अवस्था छ। भारतीय सेना त्यहाँ हाम्रो नेपाल आमाको भूमिमा परेड खेलिरहेको अवस्थामा छ। तर यी दलाल सरकार के बोल्छ? ठिक्क बोल्दैन। यस्तो हुतियारो सरकारलाई अब सिंहदरबारमा बस्ने कुनै अधिकार छैन। यसमा हामी प्रष्ट छौँ। र तेस्रो गोकुल बास्कोटाको अब के कुरा गर्ने? गोकुल बास्कोटाको उहाँ पनि कुनै बौद्धिक व्यक्ति हो र? मलाई प्रश्न गर्न मन लाग्छ। उहाँले भन्नुभयो, उहाँले कुन मार्क्सवाद भन्नुभयो, कुन लेलनवाद भन्नुभयो, कुन माओवाद भन्नुभयो? मलाई एकदमै शङ्का लागेको छ, सायद डुप्लिकेट पऱ्यो कि। हाम्रो जुन गुठी विधेयक ल्याएर हाम्रो धर्म संस्कृति परम्परामा जुन धावा बोल्यो यो सरकारले, हामी नेवार जाति उठेर यो सरकारलाई घुँडा टेकाएका छौँ, घुँडा टेकाउन सफल भएका छौँ। त्यसैले गोकुल बास्कोटाले के भन्नुभयो भने यो गुठी सामन्तीहरूको अवशेष हो भनेर भन्नुभयो। म भन्छु यो सामन्तीहरूको अवशेष छैन गोकुल बास्कोटाजी, यो त समाजवादको अभ्यास हो। त्यसैले तपाईँसँग बहस गर्नलाई म सिंहदरबार आउनुपर्छ भने सिंहदरबार आउन तयार छु। अब त जेल जाँदै हुनुहुन्छ क्या र, अहिले जुन अडियोको कारणले जेलमा पनि आउनु पर्ने आउला, नभए तपाईँ आउने सडकमा हामी छलफल गर्न तयार छौँ। यो समाजवादको सुरुवात हो यो गुठी। अर्को भनेको उहाँले भन्नुभयो एमसिसीलाई जनता तर्साउने सुलेमानी बनाउँछ भनिदिने। हामी नेपाली राष्ट्रवादी जनता सुलेमानी हुन तयार छौँ, तर गोकुल बास्कोटा तपाईँ जस्तो हुन तयार छैनौँ। यो कुरा तपाईँले स्पष्ट हुनुहोस्। र यो सरकार यदि जुन अडियो रिपोर्ट पनि हुँदाहुँदै यदि विष्णु पौडेललाई बचाएको जसरी यदि यो गोकुल बास्कोटालाई बचाउन थाल्यो भने हामी केपीको साम्राज्य नै भङ्ग गर्छौँ। यो हामी ढुक्क भएर तपाईँहरू बस्नुहोस्। हामी यो सम्पूर्ण राष्ट्रवादी फौज सिंहदरबार प्रवेश गर्नेछौँ। सुरक्षाकर्मी मित्रहरू, यो बेला तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूलाई यो सहयोग गर्न पनि अपिल गर्दै मेरो सानो भनाइ राख्छु। हस्, धन्यवाद।
राखेको विषयलाई नदोहोऱ्याइकन तपाईँहरूमाझ केही विषयवस्तुहरू राख्न चाहन्छु, जुन एउटा देशभक्त नेपाली नागरिकले जिम्मेवारपूर्वक हामीले पालना गर्नुपर्छ। आज एमसिसी जो विषय छ त्यो विषयको सवालमा हामीले खबरदारी गर्न आएका हौँ। तपाईँ हामी नागरिकको कर्तव्य नेपालको संविधानको धारा 48मा लेखिएको छ, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता र भौगोलिक अखण्डतालाई, सार्वभौम सत्तालाई जो यो नागरिकको जिम्मेवारी हो त्यो पुरा गर्नको लागि तपाईँहरू उपस्थित हुनुभएकोमा हामी तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र साथै यो कार्यक्रममा अर्को बुझ्नुपर्ने विषय के भन्दाखेरि हाम्रो सांसद छन् केन्द्रका र ती सांसदहरूले केही दिनमा एमसिसी संसदबाट पास गर्न खोजिएको छ र त्यो एमसिसी।
एमसिसी खारेज गर, सबले हात बढाएर। एमसिसी खारेज गर, एमसिसी चाहिँदैन। यो 10 मिनट सडक अवरुद्ध भएर केही पनि हुँदैन। प्रहरी साथीहरूले साथ दिनुहुन्छ हामीलाई। त्यसकारण यो एमसिसी खारेजी अभियानमा सम्पूर्ण नेपाली नागरिकलाई हामीसँग जोडिनु हुन, साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 10 मिनट समय दिन म अनुरोध गर्न चाहन्छु। एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। एक जनता एक हौ। आउनुहोस् आउनुहोस्, हेरेर मात्रै होइन, यो एमसिसी खारेजी अभियानमा साथ दिनु म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश देशमा पाइँदैन, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश देशमा पाइँदैन। आउनुहोस्, हेरेर एमसिसी आउनुहोस् आउनुहोस् आउनुहोस्, एमसिसी खारेजी अभियानमा तपाईँहरूले एकछिन समय दिएर यो अमेरिकी डलरले अमेरिकन सेना हाम्रो नेपाल छिर्दैन, त्यसैले समय दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। छिटो छिटो स्लो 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 छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, एमसिसी विरुद्ध पनि जुलुस। एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाली जनता एक हौ, वीर नेपाली जिन्दाबाद। एमसिसी खारेज गर, एमसिसी देश बेच्न पाइँदैन, एमसिसी खारेज गर, अमेरिकी डलर चाहिँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसिसी अमेरिका लैजा, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी खारेज गर। र अन्तिममा यहाँहरूको सहभागिताको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु म, किनकि यो एमसिसी विरोधी यो अभियानमा स्वतःस्फूर्त रूपमा हामीलाई साथ दिनुहुने सम्पूर्ण आदरणीय जनसमुदायलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि यो कार्यक्रम हामीले देशव्यापी रूपमा उपत्यकाको टोल टोल कुना कुनामा गर्ने जमर्को गरेका छौँ, गरी पनि रहेका छौँ। त्यस कारणले अब फेरि पनि हामी भोलि त शिवरात्रि भयो, शनिबार पनि कार्यक्रम हुनसक्छ, हामी यहाँहरूलाई खबर गर्न सक्छौँ। र आइतबार चाहिँ हामीले भटाइटीको त्यो रत्नमार्गको भटाइटीको मुखबाट चाहिँ त्यहाँबाट विशाल जुलुस निकाल्दै इन्द्र चोकमा गएर यो दलाल सरकार विरुद्ध, एमसिसी विरुद्ध र अमेरिकन साम्राज्यवाद विरुद्ध हामी त्यहाँ चाहिँ विशाल कार्यक्रम गर्ने घोषणा गरेका छौँ। त्यसको लागि साथ दिनुहुन जो जहाँ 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 हुनुहुन्छ 2 घन्टा समय दिएर त्यो कार्यक्रममा जोडिनु हुन दिनको 3 बजे त्यो भोटाइटीको त्यस कार्यक्रममा जोडिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि एमसिसी खारेज नभएछ हाम्रो आन्दोलन जारी छ, जनताको साथ र सहयोग हामीलाई अपरिहार्य छ। र यो एमसिसीको विषय भनेको एक एक नेपाली जनताको लागि स्वाभिमानको विषय हो, यो माटोको विषय हो। यो अमेरिकन साम्राज्यवाद विरुद्ध तपाईँहरूले एक हुनुपर्छ। किनकि हिजो हाम्रो पुर्खा, हिजो हाम्रो इतिहास कहिले पनि विदेशीसँग झुकेन, विदेशीको दलाल भएन, विदेशीको उपनिवेश भएन। त्यस कारणले अब हामी स्वाभिमानी नेपाली, स्वाभिमान नेपाली नै भएर यो माटोमा मर्नुपर्छ। यो माटोको रक्षाको लागि एक हुन यहाँले साथ दिनु म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय देश, जय।
पानीको पानी राष्ट्रघातीहरूलाई छुटाउन सक्यौँ। यसमा हामी सबैले चिनौँ। अब हामी के कार्यकर्ता कसैको कसैको जागिरे, कसैको के कसैको के मात्र भएर बस्ने हो? अब नागरिक कहिले बन्ने त? दाल भात मात्र खाएर बिताउने हो? अब राष्ट्रको लागि कहिले आउने त हाम्रो दिन? अब होइन। अब कुनै पार्टीको नेतृत्वले जा भन्यो भने जाने गुलामहरू फेरि कस्तो कार्यकर्ताहरू हुर्र जाने, बुझ्दै नबुझी झन्डा बोकेर माइती घरभरि। अनि यस्तो राष्ट्रघाती सम्झौता सबैलाई थाहा छ, पार्टीले नजा भनेपछि कोही पनि नआउने। अब यो झन्डाको मुनि मात्र नेपाल बसेर काम गर्छौँ, आफ्नो राष्ट्रियताको लागि बोल्छौँ र कुनै पनि पार्टीका भ्रष्ट गुलाम कार्यकर्ताहरूलाई यही भन्न चाहन्छौँ, राष्ट्रियताको लागि बोल्न सक्नुहुन्न भने, गुलामी गर्नुहुन्छ भने भनेर गर्नुहोस्, नाटक गरेर होइन राष्ट्रवादको। धन्यवाद।
त्यसै गरी यो एमसिसी